आज खासमा मेरो काम रहेछ। आज मार्च 5 चाहिँ बुधबार हो। अनि खासमा बिहिबारको काम हो मेरो। खासमा चाहिँ बिहिबार भनेर यहाँ लिस्टमा बिहिबार लेखिया छ होइन। अनि बिहिबार काम जानुपर्ने भनेपछि त बिहिबार जाने होला नि त भनेर बसेँ। अनि फोन आयो भर्खरै 9 बजीतिर फोन आयो राति। अनि आज त तिम्रो काम थियो त, जापानको कम्पनीमाहरू पनि नेपाली स्याइनहरू हुन्छन् होइन। अनि एकजना दाइले कल गरेर चाहिँ तिम्रो काम आज थियो किन नआएको भन्नुभयो। अनि मेरो काम त बिहिबार हो त दाइ भने। तिमी कति दिन भयो आएको? 2 दिन भयो, अस्ति शनिबार र आइतबार काम बोलाएको थियो। अनि त्यसपछि अर्को हप्तादेखि चाहिँ नयाँ स्केड्युल दिएको थियो। यो चाहिँ नयाँ स्केड्युल हो मेरो। अनि बिहिबार बोलाउनु भएको थियो त्यहाँको जापानी साइनले। अनि बिहिबार भनेर मस्त बसिरहेको थिएँ, भोलि बिहिबार जाने होला भनेर। तर बिहिबारको कामको लागि चाहिँ आज बुधबारै जानुपर्ने रहेछ क्या। ए नियम थाहा थिएन तिमीलाई भन्नुभयो। थाहा थिएन नि दाइ भने। अनि 1 घन्टा ढिलो त भइसक्यो, त्यही पनि ट्रेन चाहिँ 12 बजीसम्म चल्छ, भ्याउँछ भने आऊ भन्नुभयो। तर मैले अब लुगाहरू धुथेँ होइन। अनि अब भनौँ न काम जाने लुगाहरू पनि सबै धोइदिएको थिएँ। अनि त्यो टोपीहरू पनि हुन्छ क्या, सबै धोइदिएको थिएँ। अनि सुकेको छैन भने त्यसो भए एकपटकलाई भइहाल्यो। अब चाहिँ यस्तो मिस्टेक नगर्नु, तिम्रो अब आइतबार अनि बुधबार र बिहिबार काम रहेछ। आइतबारको लागि चाहिँ शनिबार काम जाने, बुधबारको लागि मङ्गलबार काम जाने, अनि बिहिबारको लागि चाहिँ बुधबारै काम जाने भनेर बुझाइदिनु भयो। त्यही भयो, आज हल्का मिस्टेक भयो। अनि एक दिन काम नजाँदा झन्डै 10,000 घाटा पनि भयो। तर ठिक छ, एभ्रिथिङ is learning होइन। हामीले सधैँ केही न केही नयाँ सिक्दै जाने हो। र यो अब भनौँ न यो मिस्टेकबाट पाठ सिक्नुपर्छ। र मैले पनि अब रातिको काममा आइतबार छ भने मैले अब शनिबार जानु पर्यो कामको लागि। 8 बजेको काम, 8देखि चाहिँ बिहान 5 बजीसम्म काम हो रातिको। अनि त्यही हो ल, यसरी बुझ्नुपर्ने रहेछ है जापानमा चाहिँ। त्यस्तै भयो, आज 10,000 घाटा लाग्यो। अनि नियम थाहा नपाउँदाखेरि यस्तो गल्ती भयो। यो गल्तीबाट पाठ सिक्नुपर्छ, त्यही हो।